लाइट नेपालमा यहाँलाई स्वागत गर्न चाहन्छु।
धन्यवाद। म डाक्टर विनोद शाह, व्यवस्थापन विषयका सहप्राध्यापक र राष्ट्रिय लोकतान्त्रिक प्राध्यापक सङ्घका केन्द्रीय उपाध्यक्ष।
आज यो पत्रकार सम्मेलन गर्नुभयो यहाँहरूले, के का लागि थियो?
खास गरेर राष्ट्रिय लोकतान्त्रिक प्राध्यापक सङ्घको यो विगत 4 गते 13औं वार्षिक उत्सवको सन्दर्भ पारेर हामीले तत्कालीन बाबुराम भट्टराई पार्टीका नयाँ शक्तिका निकट पछि समाजवादी पार्टीमा समावेश भएका प्राध्यापकहरूको सङ्गठन समाजवादी प्राध्यापक मञ्च र हामी तत्कालीन राष्ट्रिय जनता पार्टी निकट शुभेच्छुक प्राध्यापकहरूको सङ्गठन राष्ट्रिय लोकतान्त्रिक प्राध्यापक सङ्घको बीच एकीकरण भएर एउटा समायोजन कार्यक्रम थियो। त्यो समायोजन कार्यक्रम सम्बन्धी समाचार सम्प्रेषण गर्ने सन्दर्भमा हामी पत्रकार सम्मेलनको आयोजना गरेका हौँ।
के के भयो तपाईँहरूको समायोजन हुँदाखेरि? तपाईँका दुई पार्टीका बिचमा कतिको सामञ्जस्यता भयो?
खास गरेर हामीले के हेर्छौँ भने हामीहरूका मुद्दाहरू समान छन्। हामी गणतन्त्रमा विश्वास गर्छौँ, हामी लोकतन्त्रमा विश्वास गर्छौँ, हामी समावेशीकरणमा विश्वास गर्छौँ, हामी सङ्घीयतामा विश्वास गर्छौँ। हामी दुई पार्टी अलग अलग पार्टीका प्राध्यापकहरू भए पनि हामीहरूको समान अवधारणाहरू छन् र ती समान अवधारणाहरू भएका शुभेच्छु सङ्गठनहरूको बेग्ला बेग्लै सङ्गठन हुँदाखेरि खास गरेर हामीहरू बलियो शक्तिको रूपमा आउनको लागि खास गरेर समान अवधारणा मिलेपछि हामी एकीकरण प्रक्रियामा आएका छौँ।
अहिले देशको राजनीतिक घटनाक्रमलाई तपाईँले नजिकबाट निहाल्नु भएको होला। आजको परिस्थिति आइसकेको छ। यो सिर्जना भइरहँदाखेरि तपाईँले आबद्ध रहेका, तपाईँ भगिनी संस्था भएका तपाईँका जसपाका नेताहरू अथवा त्यो दलले त्यति महत्त्वपूर्ण योगदान र महत्त्वपूर्ण भूमिका निर्वाह गरेको जस्तो छैन नि।
होइन, हाम्रो जसपा पार्टीका खास गरेर हामी थिङ्क ट्याङ्कको रूपमा हामीहरूले अस्ति पनि उहाँहरूसँग एउटा कुरा के गरेका छौँ भने हामी देशलाई बन्धक बनाइराख्नु पर्दैन। हाम्रो खास गरेर हाम्रा केही मुद्दाहरू छन्। खास गरेर जसपा पार्टीले वा राजपा पार्टीले पहिलेदेखि संविधान संशोधनका मुद्दा, खास गरेर रेशम चौधरी लगायतका जुन हामी निरपराध व्यक्तिहरूलाई जुन हामी जेल सजाय काटिरहेका छन् तिनीहरूको रिहाई र विभिन्न कालखण्डमा हाम्रा जुन व्यक्तिहरू कार्यकर्ताहरूमाथि जुन मुद्दा लगाएका छन् ती मुद्दाहरूको जबसम्म सम्बोधन हुँदैन तबसम्म हामी सरकारमा जान हुँदैन भन्ने हाम्रो धारणा रहेको छ। र खास गरेर
तपाईँहरूले त्यसरी नै दललाई आग्रह गर्नुभएको छ?
हस्, हामीले त्यही आग्रह गरेका छौँ। खास गरेर हामी देशलाई बन्धक पनि बनाउनु हुँदैन। त्यसैले हामीले ठोस निर्णय गरेर र हाम्रा जबसम्म ती मुद्दाहरूको सम्बोधन नहुन्जेलसम्म हामी खालि मन्त्री पदको लागि मात्रै सरकारमा जानु हुँदैन भनेर हामीहरूको विश्वास।
तर तराईका त अधिकांश नेताहरू मन्त्री पदकै लागि भए पनि दल फेर्ने, चुनावमा जाने, माहौल आफ्नो पक्षमा पार्नको लागि विभिन्न देश विभिन्न पार्टीहरूसँग समायोजन भएर विलिन भएर पनि हराएका नेताहरू छन् नि त।
वास्तवमा त्यस्तो देखिँदैन। के हुन्छ भने कहिलेकाहीँ के हुन्छ भने यस्तो भान हुन्छ, किनभने जब कमजोर शक्तिहरू हुन्छन् नि त्यसलाई खास गरेर जुन केन्द्रीय सत्ताका जुन व्यक्तिहरू हुन्छन् उनीहरूलाई विभिन्न प्रलोभनमा पक्कै पनि फटाउने गरेका हुन्छन्। तर पनि हामीले विगतमा जब विभिन्न टुक्रा टुक्रा 6 पार्टी मिलेर राजपा बनेको हो, त्यसपछि अहिले हामी राजपा पार्टी र त्यतातिर समाजवादी पार्टीमा खास गरेर नयाँ शक्तिका डाक्टर बाबुराम भट्टराईजी र उपेन्द्र यादवजीको जुन तत्कालीन समाजवादी पार्टी मिलेर एउटा उताको एउटा शक्ति र अहिले त हामी एकीकरण भएका छौँ। र वास्तवमा हामी नेताहरूको अहिले पनि विगतमा मैले हिजो राजपाका जुन कुराहरू हुँदाखेरि हामीले उहाँहरूले सत्तामा तत्काल हामी जाँदैनौँ जबसम्म हाम्रो मुद्दा मिल्दैन। वास्तवमा हामी मन्त्री पदको लागि जाँदैनौँ, हाम्रो मुद्दा मेन कुरा हो। हाम्रो जबसम्म यो देशको जुन संविधान छन् त्यो संविधान वास्तवमा हामीले हेर्छौँ कि त्यति बेला मधेसमा गोली चलाएर संविधान जारी गरेका थिए, त्यसमा हाम्रा अहिले पनि
त्यसो त भारतको इच्छा विपरीत पनि त संविधान जारी भयो भन्ने कुराहरू त्यो बेलाको समाचारमा त आयो नि त।
वास्तवमा त्यो भारत होइन, अहिले पनि हामी हेर्छौँ भने तपाईँ मधेसका हेर्नुहुन्छ बच्चा बच्चाहरूलाई थाहा छ कि हामीलाई शोषित अपहेलित गरिएका छन्। हाम्रा केही अहिले सङ्घीय ढाँचामा पनि अहिले हामीले हेर्छौँ भने सङ्घीयतालाई मजबुत पार्नेको सट्टा अहिले तत्कालीन केन्द्रीय सत्ताका जुन सञ्चालकहरू छन् सङ्घीयतालाई कसरी सखाप पार्ने, कसरी समावेशतालाई सखाप पार्ने त्यतातिर लागेका हुन्।
हुनाले हामीले खास गरेर यो सङ्घीयता कसरी मजबुत पार्न सकिन्छ, गणतन्त्र कसरी हामी सुदृढ गर्न सक्छौँ र समावेशिता कसरी राम्ररी गर्न सक्छन्। खास गरेर हामी मधेसका मात्रै कुरा गर्दैनौँ, हामी आदिवासी, जनजाति, थारू जस्ता जुन अपहेलित, हामीले यो केन्द्रीय सत्तामा भागीदार नभएका, यो मूल धारबाट अलग भएका सबै शक्तिहरूको समान अधिकार, समान पहुँचका कुरा हामी गर्छौँ र त्यसैले हामीले पूर्ण समावेशीका कुरा गरेका छौँ।
जसपाले रेशम चौधरीलाई काखी च्याप्नुको कारण के?
वास्तवमा रेशम चौधरी एउटा हामीले हेर्ने हो भने कहिलेकाहीँ हामीलाई बडा अप्ठ्यारो लाग्छ कि कहिलेकाहीँ यत्तिका अपराधीकरण भएका व्यक्तिहरू जुन केन्द्रीय सत्ताका, कहिलेकाहीँ हामीलाई सुन्छौँ कि फलानु व्यक्तिहरूकोमा मुद्दा लागेका छन् त्यही पनि मन्त्री बनेका छन्, किन उनीहरू केन्द्रीय सत्ताका नजदिक हुन्। तर रेशम चौधरी जस्ता वास्तवमा मधेस वा थारू जनअधिकारको लागि लड्ने व्यक्तिहरूमाथि झुटा निरपराध मुद्दा लगाएर फसाइएका छन्। वास्तवमा त्यसको जबसम्म हामीले त्यो मुद्दा वास्तवमा हुँदैन भनेको हाम्रो अधिकारको कुराहरूमा अब मानौँ हामीले सुन्ने गरेका छौँ कि अहिले पनि फलानु व्यक्ति, अहिले नामै त म भन्न सक्दिनँ, तर पनि जस्तै सभामुखमाथि पनि मुद्दा लागेका थिए, त्यो पनि अहिले बाँकी छन् र अन्य विभिन्न यस्ता कालखण्डमा
होइन, त्यसो त 10 वर्ष जनयुद्धमा भएका घटनाहरूलाई त अहिले पनि त सामसुम पारेको छ, तर पछिल्लो पटक रेशम चौधरीले गरेको घटना त एकदम निर्ममतापूर्वक गरेको त्यो त एउटा अपराधै भनेर घोषित गरिसकेको थियो नि त।
त्यो त अब
कानुनले त उहाँलाई सजाय दिइराखेको छ, त्यसलाई काखी च्याप्नु पनि आवश्यक के छ?
एक्चुअलमा के छ भने त्यो केन्द्रीय सत्ताबाट लादिएका अपराध हुन्थ्यो, त्यो केन्द्रीय सत्ताले जानी जानी उसलाई निर्दोष व्यक्तिले फसाएका छन्। रेशम चौधरीमा अहिलेसम्म पनि रेशम चौधरी का विरुद्ध एउटा पनि प्रमाण फेला पारेका छैनन्, तर केन्द्रीय सत्ताको बलमा उसलाई फसाइएका छन्। त्यसैले यस्ता जनअधिकार कर्मीहरूलाई जबसम्म हामी रिहा गर्न सक्दैन, वास्तवमा हामीलाई त मधेसी, थारू, आदिवासी जनजातिमाथि त यसै केन्द्रीय सत्ताले त हामीमाथि जबरजस्ती लादिएका छन्। त्यसैले हामीलाई दोहोरो दर्जाका नागरिक, दोस्रो दर्जाका नागरिक रूपमा मानेर नै हामीलाई यस्ता काम गरेका छन्।
तपाईँहरू जस्तो बौद्धिक वर्ग एकपटक पार्टीभन्दा माथि उठेर देशका लागि त्याग, बलिदान र आम नागरिकलाई एउटा सुसूचित गर्न सक्ने सम्भावना के छ तराईमा रहेका तपाईँहरूमध्ये?
वास्तवमा हामी पार्टीमा लागेका छैनौँ, हामी शुभेच्छुक संस्था हौँ। एकछिन तपाईँले यो जसपा पार्टीका यो भगिनी संस्था हो, यो हामीले उसको जनवर्गीय सङ्गठन होइन, यो शुभेच्छुक संस्था हो। हामी प्योर रूपमा थिङ्क ट्याङ्कको रूपमा काम गर्छौँ। हामीले उसको पार्टीहरूको कार्यक्रममा जाने कुरा बढी आउँदैन। हामीहरू त वास्तवमा उहाँहरूलाई जुन उहाँको जुन एउटा जसपा पार्टीले लिएका मूलभूत मुद्दा मैले भनेको छु, समावेशिता, सङ्घीयता, गणतन्त्र, यो तिनवटा मुद्दालाई हामीलाई लाग्छ कि जबसम्म यी मधेस, आदिवासी जनजाति र थारूलाई जबसम्म मूलधारमा ल्याइँदैन तबसम्म यो देशको विकासको कल्पना गर्न सकिँदैन वास्तवमा। त्यसैले हामीले त्यो मूलधारमा ल्याउनको लागि, सबैलाई अभिप्रेरित गर्नको लागि अब यस्ता मूलधारसँग मिल्ने पार्टीहरूलाई समर्थन गरेका हौँ।
चुनावमा भोट माग्नको लागि मात्रै कुनै पनि तराईमा रहेका पार्टीका नेताहरू जाने गर्छन्। मन्त्री अथवा सांसद भइसकेपछि तिनीहरूले फर्केर गाउँमा जाँदैनन्। त्यस्ता कति घटनाहरू मैले प्रत्यक्ष रूपमा त्यो ठाउँमा गएर पनि भेटेको छु। स्थानीय सरकार होस् या त्यहाँ प्रदेशको सरकार होस्, तिनीहरूको ध्यान र आँखा खोल्ने काम तपाईँहरूको अभिभार हो कि होइन, के लाग्छ?
वास्तवमा यसो कहिलेकाहीँ त के हुन्छ भने अब देशमा चरम भ्रष्टाचार छ, त्यसको अब तराई, पहाड, हिमाल जहाँ भने पनि यसमा हामी नकार्न सक्दैनौँ। तर पनि अहिले स्थानीय यस्तो महामारीको बेलामा वास्तवमा स्थानीय सरकार कति इम्पोर्टेन्ट रहेको छ त्यो कुरा बुझ्नमा आएको छ। होला एक दुईजना अब जनप्रतिनिधिहरूले त्यस्ता गलत काम गरेका छन्, देशमा भ्रष्टाचार व्याप्त छन्, त्यसमा पनि दुई मत हुनै सक्दैन। तर पनि यति हुँदा हुँदै पनि यस्तो महामारीको बेलामा हामीले हेरेका छौँ कि स्थानीय सरकार नभइदिएको भए जनतालाई जुन त्राहिमाम हुन्थ्यो त्योबाट बचेको छ। अहिले पनि हामी लाग्छ केही जनप्रतिनिधिहरूको कारणले सबैलाई यो सङ्घीयता वा हामीले स्थानीय सरकारहरूले राम्रै काम गरेका हामी पाउँछौँ। अहिले पनि हेर्छौँ भने अहिले यो सङ्घीयताको कारणले, स्थानीय सरकारको कारणले गाउँ गाउँतिर विकासका लहर त दौडेका छन्, तर पनि कहिलेकाहीँ हामीलाई यो पक्कै लागेको छ सिंहदरबारमा भएका भ्रष्टाचार पनि त्यहाँ छिरेका छन्। त्यसलाई कसरी निर्मूल पार्न सकिन्छ त्यसको लागि पक्कै पनि फेरि त्यहाँ पनि केन्द्रीय सत्ताकै कुरा आउँछ। केन्द्रीय सत्ताले आफू जब स्वच्छ हुन्छ भने पक्कै पनि ती कुराहरू बिस्तारै निर्मूल हुँदै जान्छ भन्ने हामी अपेक्षा राख्न सक्छौँ।
तपाईँले अब शुभेच्छुक एउटा बौद्धिक वर्ग भएको हुनाले मैले प्रश्न गर्न चाहेँ कि अब केही समयपछि पक्कै पनि केपी ओलीको सरकार ढल्छ या केपी ओलीलाई समर्थन कसैले दिन्छ, त्यसमा जसपा पनि सहभागी हुन सक्छ। अहिलेको अवस्थामा जसपा सहभागी हुनुपर्छ या पर्दैन, के लाग्छ तपाईँलाई?
वास्तवमा हामीले के सोचेका छौँ भने जसपा पार्टी त्यति बेला मात्रै सरकारमा जानुपर्छ जब हाम्रा जुन मूलभूत जुन मुद्दाहरू छन्, मैले पहिले पनि हाम्रा संविधान संशोधनका मुद्दा छन्, समावेशिताका मुद्दा छन्, सङ्घीयताका मुद्दा छन्, गणतन्त्रका मुद्दा छन्, हाम्रो जुन राजनीतिक कर्मीहरू छन् त्यो जेलमा बसेका छन्, केहीलाई मुद्दाहरू लगाएका छन्, ती मुद्दाहरू नसकुन्जेल सरकारमा जानु हुँदैन। र यो मुद्दाहरू जसले जुन पार्टीले, हुन त मलाई कहिलेकाहीँ लाग्छ, सुन्ने गर्छौँ, एमाले पनि यी मुद्दाहरू जायज हुन्, सम्बोधन गर्नुपर्छ भन्छ, प्रचण्डजीले पनि त्यही कुरा भन्नुहुन्छ, नेपाली काङ्ग्रेसले पनि भन्छ। तर वास्तवमा हामी भन्छौँ कि वास्तवमा यो उधारो सम्झौता गर्नु हुँदैन, नगदमै सम्झौता गर्नुपर्छ। जुन मुद्दा छन् त्यसलाई क्लियर गरेर मात्रै हामी सरकारमा जानुपर्छ भन्ने हाम्रो मान्यता रहेको छ।
हवस्, आफ्नो अमूल्य समय दिएकोमा यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद। हाम्रो विचार सम्प्रेषण गर्ने मौका दिनुभएकोमा तपाईँहरूलाई पनि धन्यवाद।